दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। 160 जना सवार एयर इन्डियाको विमान अवतरणको क्रममा इन्जिनमा आग लागि। उत्तर दिइरहेका छन् बालेनले, भाषणले होइन कामले। किन भाषण खोजिरहेका छन् त संसदमा? यस्तो छ खास कारण। यसको पुरा जानकारी। प्रसारण संस्थाको अध्यक्ष बन्न चाहनेहरूका लागि खुल्यो आवेदन। डेटिङ एपमा भेटिएका ठेकेदार 9 लाख ठगेर बेपत्ता, न्याय खोज्न साइबर ब्युरो पुगिन् 37 वर्षीय डिभोर्सी महिला। तराईसहित पहाडी जिल्लामा तातो हावाको लहर, सावधानी अपनाउन आग्रह। कोइराला निवासबाट सभापति थापाको चेतावनी, विधान नमान्नेलाई विदा गरिन्छ। 30 वर्षे कुशासनको भाष्यबाट माथि उठेर आत्मसमीक्षा गर्नुहोस् अर्थमन्त्रीज्यू, कसले दियो त सुझाव? हिमाल आरोही सशस्त्र प्रहरीका दुई महिला कर्मचारी एक तह बढुवा। ओली र पृथ्वी सुब्बा गुरुङबीच चर्काचर्की, पार्टी तपाईको प्राइभेट कम्पनी हो त? केपी शर्मा ओली बने आक्रोशित। नेपाल प्रहरीमा ठूलो सरुवा आदि इन्सपेक्टरदेखि आइजी सम्मको व्यापक हेरफेर। मितेरी सहकारी ठगी प्रकरणमा ज्योति गुरुङलाई 21 दिनभित्र अदालतमा उपस्थित हुन सार्वजनिक म्याद। तातो हावाको लहर सम्बन्धी विशेष बुलेटिन। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका यी जिल्लाहरूमा तातो हावा र लहर चल्ने जिक्र। अबदेखि सार्वजनिक बसमा लगेज ट्याग प्रणाली लागू हुने, यस्तो भयो सम्झौता। 160 जना सवार एयर इन्डियाको विमान दिल्ली अवतरण गर्दा गर्दै इन्जिनमा आगो लागेको जिक्र। प्रधानमन्त्रीले फोन उठाउन र संसदमा बोलेर नतिजा आउँदैन, बुर्लाकोटीको भनाई। कक्रोच जनता पार्टीद्वारा बेंगलुरुमा प्रदर्शनको आह्वान। हिजाब बिना खिचिएको महिलाको तस्बिर छोपेको भन्दै सम्पादकलाई स्पष्टीकरण। र झापामा कैदी बन्दीको मृत्यु, सँगै मर्ने भनेर आत्महत्या गर्दा एकजनाको मात्र ज्यान गयो, बाँच्नेलाई के सजाय हुन्छ त? यसको पुरा जानकारी। शुक्लाफाँटा नगरपालिकाद्वारा निशुल्क शव चिस्यान सेवा सञ्चालन। दर्शकवृन्द, अब भने पुरा समाचार। 160 जना सवार एयर इन्डियाको विमान दिल्लीमा अवतरण गर्दा गर्दै इन्जिनमा आगो लागेर हंगामा मचिएको छ। भारतको बेंगलुरुबाट राजधानी दिल्ली आइरहेको एयर इन्डियाको जहाज AI 2802 को इन्जिनमा बिहिबार साँझ आगो लागेको छ। यद्यपि विमान दिल्ली विमानस्थलमा सुरक्षित अवतरण गरिएको छ। विमानमा 160 जना यात्रु रहेका थिए। एयर इन्डियाले विज्ञप्ति जारी गरी भनेको छ, दिल्लीमा अन्तिम अवतरणको क्रममा ककपिटमा चालक दलले इन्जिनमा आगलागी भएको संकेत पाएका थिए। चालक दलले सबै मानक सञ्चालन प्रक्रिया पालना गरेर विमानलाई दिल्ली विमानस्थलमा सुरक्षित अवतरण गराए। सबै यात्रु र चालक दल सुरक्षित छन् र सामान्य रूपमा विमानबाट बाहिर निस्किएका छन्। एयर इन्डियाले घटना बारेमा तुरुन्तै अनुसन्धान थालिने पनि बताएको छ। अनुसन्धान सम्बन्धित निकायमा अधिकारीहरूसँगको संयमनमा गरिने बताइएको छ। इन्जनमा आगो लागि हुँदा पनि पाइलटको सावधानीले गर्दा धेरैको ज्यान बचेको भन्दै स्याबासी दिएको छ। उता जिल्ला कारागार झापामा कैद सजाय भुक्तान गरिरहेका कैदीबन्दीको उपचारको क्रममा मृत्यु भएको छ। 5 थरको साविक नागी गाविस 9 घर भएका 64 वर्षीय चन्द्रकुमार घिमिरेले आज बिहान बिर्तामोडको बीएनसी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। जबरजस्ती करणी मुद्दामा 10 वर्ष पहिला कैद सजाय भुक्तान गरिरहेका घिमिरेलाई जेठ 7 गते साँझ श्वास प्रश्वासमा समस्या देखिएपछि उपचारका लागि मेची प्रादेशिक अस्पताल भद्रपुर लगिएको थियो। त्यहाँबाट थप उपचारका लागि सोही रात ओम साई पाथिभरा अस्पताल भद्रपुरमा लगिएको प्रहरीले जनाएको छ। अस्पतालमा सघन कक्षमा उपचार आइसियुमा राखेर उपचार भइरहेको बेला स्वास्थ्य अवस्था थप जटिल बनेपछि उनलाई बिर्तामोड स्थित बीएनसी अस्पतालमा रेफर गरिएको थियो। उपचारकै क्रममा आज बिहान 3:45 बजे उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका झापाका प्रहरी नायक उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिए। जिल्ला अदालत झापाको फैसला अनुसार घिमिरेले 8 वर्ष 8 महिना 1 दिन कैद भुक्तान गरिसकेका थिए। मृतकको शव बीएनसी अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। उता जल तथा मौसम विज्ञान विभागले तातो दिन तथा तातो लहर लू सम्बन्धी विशेष बुलेटिन जारी गर्दै आवश्यक सावधानीका लागि सार्वजनिक अनुरोध गरेको छ। विभागले देशभरको तापक्रमको अवस्थाको विश्लेषण गर्दै विश्लेषण अनुसार शुक्रबार साँझ जारी गरेको बुलेटिनमा आगामी 3 दिन पनि लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश र पहाडी तथा तराई भूभागमा केही स्थानमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस र सोभन्दा बढी रहने, थोरै स्थानमा 40 डिग्री सेल्सियस वा सोभन्दा बढी भई अत्याधिक गर्मीको सम्भावना देखिएकाले आवश्यक तयारी गर्नुहुन, सबै आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको जनाइएको छ। विभागको अनुसार मौसमविद सञ्जीव अधिकारीले लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा आगामी 3 दिनसम्म मध्यम तातो लहर र पहाडी भूभागमा तातो दिन हुने सम्भावना रहेको हुनाले सोको अवसरबाट बच्न आवश्यक सतर्कता अपनाउन विशेष बुलेटिन मार्फत अनुरोध गरेको बताउनुभयो। उहाँका अनुसार सुदूरपश्चिम प्रदेश, पहाडी र तराई भूभागको लुम्बिनी प्रदेश, तराई भूभागको थोरै स्थानमा यही मिति 6 गतेदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। साथै सुदूरपश्चिम र लुम्बिनी प्रदेशको पहाडी तथा तराई भूभागमा केही स्थानमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियसभन्दा माथि मापन गरिएको छ। विभागका अनुसार सतर्कता अपनाउनु पर्ने जिल्लाहरू कञ्चनपुर, कैलाली, डोटी, बर्दिया, बाँके, दाङ रहेका छन् भने अत्याधिक गर्नुपर्ने जिल्लाहरू बैतडी, डडेलधुरा, आछाम, सुर्खेत, सल्यान, रोल्पा, प्युठान, पाल्पा, अर्घाखाँची, रूपन्देही र कपिलवस्तु रहेका छन्। विभागले तातो हावा तथा तातो लहरबाट हुने सम्भावित असरहरू थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, खुट्टा सुन्निने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता आउने हुन सक्ने देखिएकाले सोबाट बच्न पनि अनुरोध गरेको छ। विभागले तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, चर्को घाममा बाहिर ननिस्किने, हल्का लुगा सुतीको कपडा लगाउने, बाहिर निस्किँदा टाउको छोप्ने, टोपी लगाउने भनेको छ। यस्तै नियमित पटक पटक पानी तथा झोल पदार्थ, जुस, सरबत आदि प्रशस्त रूप मात्रामा पिउने र स्वास्थ्यको समस्या भएमा स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रही थप सल्लाह सुझाव लिन समेत अनुरोध गरेको छ। विभागले मौसम पूर्वानुमान महाशाखाबाट दैनिक जारी हुने मौसम पूर्व अनुमान बुलेटिन नियमित रूपमा अद्यावधिक मौसम सूचनाको जानकारी लिन पनि अनुरोध गरेको छ। हाल नेपाल पश्चिमी वायु र स्थानीय वायु तथा नेपालको पूर्वी भूभागको नजिक रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसमको अनुसार महाशाखाका अनुसार हाल कोशी प्रदेश लगायत बाँकी हिमाली र पहाडी भूभागमा साधारणतया बादल, मध्य प्रदेशमा आंशिक बादल र बाँकी तराईको भूभागमा मुख्यतः मौसम सफा रहेको छ। गण्डकी प्रदेशका थोरै स्थान र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा भइराखेको छ। जिल्ला प्रशासन कार्यालय जुम्लाले हुलाक मार्फत सेवा गराएको घरमा राहदानी पुर्याउन सुरु गरेको छ। जिल्लाका 8वटै स्थानीय तहमा हालसम्म 149वटा थान राहदानी घरमै सेवा गराएको घरमै पुर्याइएका जिल्ला प्रशासन कार्यालय जुम्लाका राहदानी शाखाका प्रमुख नरबहादुर बुढाले जानकारी दिए। प्रशासन कार्यालय र हुम्लाका कार्यालय जुम्ला बीच सेवा गराइमा राहदानी घरमै पुर्याउनका लागि भएको सम्झौता अनुसार गत भदौ 24 गते 61 थान राहदानी घरका घरमा पुगेर प्रदान गरिएको छ। यसैगरी वैशाख 28 गते 29वटा र यही जेठ 5 गते 25वटा राहदानी घरमै पुर्याइएको छ। गत चैत्र 13 गते सरकारले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 दिने कार्यसूची अन्तर्गत जिल्लाको पहिलो पटक सेवा गरिएको घरमा पुगेर राहदानी उपलब्ध गर्न लागि प्रमुख जिल्ला अधिकारी दीपक पौडेलको भनाइ रहेको छ। उता नेपाल ग्रे लिस्टमा पुग्नुमा पछिल्ला 30 वर्षको कुशासन जिम्मेवार रहेको भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले टिप्पणी गरेका छन्। वाग्लेको अभिव्यक्तिको सन्दर्भमा केही नागरिक प्रश्नहरू र जिज्ञासा यस आलेखमा गठन गरिएको छ। सम्पत्ति शुद्धिकरण, वित्तीय पारदर्शिता र सुशासन जस्ता गम्भीर विषयमा बहस आवश्यकता रहेको वर्तमान समस्या उनको अभिव्यक्ति स्वाभाविक रूपमा सार्वजनिक विमर्शको विषयमा बन्दै आएको थियो र छ। निसन्देह नेपालको शासन प्रणालीमा विगत 3 दशकमा कमजोरी, संस्थागत अस्थिरता, नीतिगत विचलन, भ्रष्टाचार, कमजोर कार्यान्वयन र राजनीतिक असङ्गति जिम्मेवार छन्। यसलाई पूर्णतः अस्वीकार गर्न सकिँदैन। तर प्रश्न यहाँबाट सुरु हुन्छ कि नेपालको वर्तमान अवस्थालाई केवल 30 वर्षको कुशासन भनेर आरोपित गर्न न्यायोचित विश्लेषण हो त? अझ महत्त्वपूर्ण के हो भने यो 30 वर्षभित्र नीति निर्माण र राज्य संरचना सक्रिय भूमिका निर्वाह गरेका व्यक्तिहरूको जिम्मेवारी कहाँ छ? डाक्टर वाग्ले कुनै सामान्य राजनीतिक पात्र होइनन्। उनी प्रतिष्ठित अर्थशास्त्री, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनएसडिपीको एसिया प्रान्त क्षेत्रीय ब्युरोको प्रमुख आर्थिक सल्लाहकार, बैंक वित्तीय पूर्व वरिष्ठ अर्थशास्त्री तथा नेपाल सरकारको राष्ट्रिय योजना आयोगका सदस्य र उपाध्यक्ष रहिसकेका व्यक्ति हुन्। उनको बौद्धिक योगदान, नीति विश्लेषण क्षमता र अन्तर्राष्ट्रिय अनुभवप्रति सम्मान राख्नुपर्छ। तर यिनै कारणले उनको सार्वजनिक अभिव्यक्तिमा सतही टिप्पणी भन्दा पनि अझ बढी जिम्मेवार, सन्तुलित र आत्मसमीक्षात्मक हुनुपर्ने अपेक्षा पनि स्वाभाविक रूपमा आम नागरिकले राख्दछन्। यदि वर्तमान सङ्कट 30 वर्षको कुशासनको परिणाम हो भने त्यस अवधिमा राज्यको नीति निर्माण तहमा रहेर काम गरेका प्राविधिक, बौद्धिक र राजनीतिक नेतृत्वको भूमिकाबारे समीक्षा आवश्यक त छैन। म स्वयं अर्थशास्त्रको विशेषज्ञ होइन, म सामान्य शिक्षक मात्र हुँ, तर नागरिकको हैसियतमा आजको अवस्थाप्रति मेरो पनि केही न केही जिम्मेवारी छ भनेर स्वीकार गर्न मलाई कुनै कठिनाइ छैन। लोकतन्त्रको समस्या केवल अरूले खडा गरिदिएको हुन् भनेर पुग्दैन। मौनता, सम्झौता, अवसरवाद, कमजोर संस्थागत संस्कार र सामूहिक उदासीनताले पनि सङ्कट निर्माण गर्दछ। यसै दृष्टिकोणबाट हेर्दा नीति निर्माणको उच्च तहमा बसेका व्यक्तिहरूले आज सम्पूर्ण दोष विगततर्फ मात्र फर्काउँदा प्रश्न उठ्न स्वाभाविक भएको जिकिर गरिएको छ। 2082 जेठ 13 गते सर्वोच्च अदालतले कर्तव्य ज्यान सम्बन्धी मुद्दामा नेपालगञ्जकी दानवती तिवारीलाई 6 वर्षको कैद सजाय फैसला सुनायो। त कारण थियो गठजोड आत्महत्या। पैसा नै जीवन होइन, तर जीवन चलाउने साधन पनि अवश्य हो। जब यही साधन अभावमा बदलिन्छ तब यसैले कसैलाई मार्न र मर्न समेत बाध्य बनाउँछ। बाँकेको दानवती र सुनिल कुमार पनि यस्तै बाध्यताको अवस्थामा पुगे। कोठा भाडामा बस्दाको पीडा, भोलिको खाना कसरी जुटाउने भन्ने चिन्ता, परिवार टुट्ने डर र जिम्मेवारी पूरा गर्न नसकेको आत्मगलानीले मानिसलाई गलत दिशातर्फ डोर्याउन थाल्छ। श्रीमान कारागार चलान भएपछि घर छोडेर कोठा भाडा लिएर बस्दै आएकी दानवतीले पनि गलत कदम चालिन्। 2082 जेठ 13 गते सर्वोच्च अदालतले बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 10 का सुनिल कुमार तिवारी र उनकी श्रीमती दानवती तिवारीले श्रीमानसँग मिलेर संयुक्त रूपमा आत्महत्याको प्रयास गरेको कसुर ठहर्याउँदै कसुरको गम्भीरता घटाउने आधार मुलुकी अपराध संहिता 2074 को दफा 39 बमोजिम अन्तर्गत प्रस्तुत गर्ने दानवतीलाई 6 वर्षको कैद सजाय निर्णय गर्यो। लगाते दानवती तिवारी 2082 जेठ 31 गते कारागारबाट मुक्त भइन्। कैद सजायको फैसला गरिएको 18 दिनमै उनी कारागार मुक्त भएकी थिइन्। 2076 साल जेठ 28 गते जिल्ला कारागार कार्यालय बाँकेमा 7 वर्षको कैद सजाय भुक्तान गर्दै आएका बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका 10 का सुनिल कुमार तिवारी पेट सम्बन्धी समस्याले बिमारी पर्छन्। उनलाई उपचारका लागि भेरी अस्पतालमा लगिन्छ। उपचारमा सुनिलकी श्रीमती दानवती तिवारी पनि आउँछिन्। त्यतिकैमा अस्पतालमा भर्ना भएका सुनिल पेट दुख्यो, टोयलेट जान्छु भनी टोयलेटतर्फ लाग्छन्, तर धेरै बेरसम्म उनी फर्किँदैनन्। उनी नफर्किएपछि उनको साथमा रहेको जिल्ला कारागार कार्यालय बाँकेका कार्यालय सहयोगीको रूपमा कार्यरत कर्मचारी शालिग्राम ठाकुर टोयलेटमा जान्छन्। त्यहाँ सुनिल र सुनिलको श्रीमती दानवती झुम्म परेको अवस्थामा बसिरहेका थिए। तत्कालै प्रहरीले उनीहरूलाई त्यहाँबाट उठाएर लग्यो। पछि पुनः प्रहरी अनुसन्धानका लागि घटनास्थलमा पुग्दा शौचालयमा सल्फासको बट्टा थियो। तत्कालै उनीहरूलाई अस्पतालमा भर्ना गरियो, तर कैद भुक्तान गरिरहेका सुनिल कुमार भने उपचारको क्रममा मृत्यु भयो। श्रीमती दानवती भने बाँचिन्। बाँचेकी दानवती उपचार पश्चात पक्राउ परिन्। मृतक सुनिल कुमार र दाई अनिल कुमार तिवारीले बुहारी दानवतीले भाइलाई सल्फास नामक विषादी दिई हत्या गरेको भनी कानुन बमोजिम कारवाही होस् भनी जाहेरी दिएकी थिए। दाई अनिलले दिएको जाहेरीका आधारमा दानवतीलाई पक्राउ गरिएको हो। प्रतिवादी दानवती तिवारीलाई मुलुकी अपराध संहिता 2074 को दफा 177 को 1 बमोजिम कसुरमा सोही ऐनको 177 को 2 बमोजिम सजाय गरी दफा 186 बमोजिम मृतकका हकवालालाई क्षतिपूर्ति समेत दिलाई पाऊँ भनेर अभियोग माग दावी गरिएको थियो। सोही घटनाको अनुसन्धानको क्रममा पक्राउ परेकी दानवतीसँग बयान लियो। जब दानवतीले बयान दिइन, घटनाको सम्पूर्ण रहस्य खुल्यो। दानवतीले अनुसन्धानमा अधिकारीसँग दिएको बयान अनुसार लागु औषध मुद्दामा श्रीमान सुनिल कुमार 7 वर्षको लागि कारागार चलान भएपछि उनी घर छाडेर कोठा भाडामा बस्दै आएकी थिइन्। तर बाहिर बस्दा श्रीमान बिना गाह्रो भएको उनले बयानमा भनेकी छिन्। श्रीमान सुनिल कुमार पनि भेट तथा फोनमा कुराकानी हुँदा सधैँ जिन्दगीदेखि वाक्क भएर बाँच्न मन नभएको भन्दै आत्महत्याका लागि उत्प्रेरित गर्ने गरेको बयानमा उनको भनाइरहेको छ। 2076 साल जेठ 24 गते उनी श्रीमानलाई भेट्न कारागार बाँके पुगेकी थिइन्। भेटमा सुनिल र दानवती बीच दुवैजनाले विष पिएर मर्ने सल्लाह भयो। योजना अनुसार सुनिल बिमारी परेको बहानामा अस्पतालमा भर्ना हुन्छन्। दानवती पनि भारतको रुपडियाबाट गई 100 रुपियाँमा सल्फास नामक विष खरिद गरेर ल्याउँछिन् र अस्पतालमा भर्ना भएका श्रीमानलाई भेट्न जान्छन्। पूर्व योजना अनुसार उनीहरूले अस्पतालको शौचालयमा जान्छन् र दानवतीले ल्याएको विष दुवैले सँगै खान्छन्। उक्त विष केही मात्रामा दानवतीले कोकमा मिसाई खान्छन् भने केही मात्रामा उनका श्रीमान सुनिल कुमारले खान्छन्। तर दुवैजनाले विष सेवन गरेकोमा सुनिल कुमारको निधन हुन्छ भने दानवती बाँच्छिन् र उनको सजाय निर्धारण हुन्छ। भाइको मृत्यु भएपछि सुनिल कुमारका दाइ अनिलले बुहारी दानवती विरुद्ध मुद्दा दायर गरेका हुन्छन्। त्यस्तो दोषी ठहर गर्दै 10 वर्षको कैद सजाय तोकिएको थियो।